ओम जय श्री राधे श्याम। समादरणीय भक्त सज्जन महानुभाव, सामाजिक सञ्जाल युट्युबको मार्फत धर्मदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण भक्तवृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल हजुरहरूलाई आज अजा एकादशी, भाद्र कृष्ण एकादशी सम्बन्धी व्रतविधि, कस्तो प्रकारले व्रत बस्नु पर्दछ र यो व्रत बस्दाखेरि कस्ता कस्ता प्रकारका फलहरू प्राप्त गरिन्छ भन्ने सम्बन्धी सम्पूर्ण कुराको जानकारी एउटै भिडियोमा लिएर आएको छु। अत्यन्त महत्त्वपूर्ण छ। यस व्रत कसरी गर्ने, व्रतको पूजा विधि के हो, पूजा कसरी गर्ने र व्रत बस्दाखेरि के फल प्राप्त हुन्छ भन्ने कुरो सम्पूर्ण कुराको जानकारी दिनेछु। भिडियो अत्यन्त सुन्दर छ, अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्दै भन्दै भिडियो प्रारम्भ गर्न चाहन्छु। तिथिमितिबाट विक्रम सम्वत 2082 साल भाद्र महिनाको 3 गते मङ्गलबारको दिन हामीलाई यस शुभ पर्व पर्न गएको छ। यसलाई चाहिँ अजा एकादशी भनेर पुकार्ने गरिन्छ। यसलाई भाद्र कृष्ण एकादशी तिथिमा अजा नाम गरेर पुकार्ने एकादशी पर्न गएको छ। अङ्ग्रेजी समयअनुसार 2025 अगस्तको 19 तारिकको दिनमा यस पर्व प्राप्त भएको छ। देशमा विदेशमा रहनुहुने सम्पूर्ण भक्तहरूको लागि विदेशमा हुनेवालाले चाहिँ 2025 अगस्त 19 तारिकको दिन यस पर्व हजुरहरूले व्रत उपासना गर्नको लागि सक्नुहुनेछ। सदाका एकादशीहरूमा पनि व्रतको विधि हामी सबैलाई थाहा छ। त्यो व्रत विधि मैले हजुरहरूलाई पछि बताउने नै छु। यो व्रत बस्दाखेरि के फल प्राप्त हुन्छ भनेर बताइएको छ भने जसले चाहिँ यस एकादशीको यदि व्रत उपासना गर्दछ भने भाद्र महिनाको कृष्ण पक्ष एकादशी कसरी उपासना गर्छ भने उसले चाहिँ पूजयित्वा ऋषिकेशं व्रतं तस्य करोति यः पापानि नाम्नीति विख्याता सर्व पाप प्रणाशिनी भनेर बताइएको छ। जसले चाहिँ यस एकादशीमा भगवान ऋषिकेशलाई, भगवान श्रीहरिलाई, भगवान कृष्णलाई यदि पूजन गर्दछ र व्रत उपासना गर्दछ भने पापानी नाम्नीति विख्यात, सम्पूर्ण प्रकारको नाम पापको नाम समेत सबै पखालेर जान्छ। ऊ अत्यन्त स्वच्छ, पवित्र र निर्मल बन्दछ। सर्व पाप प्रणश्यति, सबै प्रकारको पापहरू पखाल्न पवित्र बन्दछ। पहिलो कुरो उसले के हो, पाप पखाल्नलाई यस एकादशीबाट पाप पखाल्न सकियो। अब दोस्रो कुरो के भयो भने चाहिँ एकादश प्रभावेन प्राप्तम राज्यमकण्टकम। यस एकादशीको उपासना गर्नाले गर्दा राजा हरिश्चन्द्र, जो सत्यवादी राजा हरिश्चन्द्र थिए, उनले आफ्नो राजकाज, पत्नी, पुत्र आदि सबैलाई त्याग्नु परेको थियो। आफ्नो सत्य वचन साथै पूर्व जन्मको कर्मले गर्दाखेरि आफ्नो राज्यबाट पनि त्यागिएका थिए, पुत्रबाट पनि बिछोड भएको थियो, पत्नीबाट पनि बिछोड भएको थियो। ती सम्पूर्ण कुरालाई पनि यस एकादशीको व्रत हरिश्चन्द्रले बस्दाखेरि सम्पूर्ण कुरा उनले प्राप्त गरेका थिए। यो अत्यन्त सुन्दर छ। हामी कोही परिवारबाट टाढा छौँ, कारणवश बिछोडिएका छौँ अथवा घर परिवारमा खटपट भइरहेको छ, त्यो बिछोडिने अवस्था छ भने विधिपूर्वक यस एकादशीको विधि अनुसारले यदि हजुरले उपासना गर्नुभयो भनेदेखि त्यो सम्पूर्ण कुरो राम्रो भएर आउँदछ भनेर बताइएको छ। निस्तीर्ण दुःख राजा सिद्ध व्रतम्यायस प्रभावतः पत्न्या सह समायोग पुत्र जीवनमापसः भनेर बताइएको छ। जसले चाहिँ राजा हरिश्चन्द्रले यस व्रत उपासना गर्दाखेरि के प्राप्त गरे भनेर भन्दाखेरि पत्नीबाट जुन वियोग भएका थिए आफ्नी पत्नी प्राप्त गरे, राज्यबाट जुन निक्लिएका थिए, राज्यबाट च्युत भएका थिए, ठुलो राज्यका मालिक हुन प्राप्त गर्दा भए। ठुलो राज्य सूर्य उदयदेखि सूर्य अस्तसम्म पनि उनकै राज्यमा घाम लागिरहने त्यस्तो ठुलो अन्नकण्टक राज्यका राजा पनि ऊ हुन पाए। एउटा व्रत उपासना गर्दाखेरि राज्य प्राप्ति भयो, पत्नीबाट वियोग खेपेका पुनः पत्नीसँग मिलन भयो, पुत्रको वियोगको त दुःख खपिरहेका थिए, पुनः पुत्रसँग पनि मिल्न प्राप्त गर्दा भए। यति सुन्दर व्रत, यसको एकादशी व्रत गर्दाखेरि न धन खर्च गर्नु पर्यो, न समय खर्च गर्नु पर्यो। एउटा विधिपूर्वक प्रातःकाल स्नान गरेर अन्नको त्याग गर्नाले, अन्न नखानाले अत्यन्त आफ्नो दुःख, पूर्वजन्मको पाप, यस कर्ममा भोग्नु परेको दुःख, दरिद्र सबै नाश भएर पुनः पवित्र धर्मात्मा र पहिला जस्तै राजा बन्न प्राप्त गर्न सके राजा हरिश्चन्द्रले। हाम्रा पनि यदि पूर्वजन्मका केही पाप सञ्चित पाप छन् भने ती पापहरूलाई प्रायश्चित्त गर्ने यो सुन्दर अवसर रहेको छ। हामी सबैले यसको एकादशीको व्रत उपासना गरेर यस्तो प्रकारले अब फल प्राप्त गर्न सक्दछौँ। अब त्यसपछि अर्को के बताइएको छ भने स्वर्गे लेभे हरिश्चन्द्र सपुर सपरिच्छदः ईदृग्विधं व्रतं राजन ये कुर्वन्ति द्विजोत्तमाः। जसले स्वर्ग यदि यस जन्ममा उसको पाप त पखाल्यो पखाल्यो, अर्को जन्ममा उसले के प्राप्त गर्ने? स्वर्ग प्राप्त गर्ने भयो। भगवानको धाममा आनन्दपूर्वकले बस्न प्राप्ति भयो, प्राप्त गर्दा भयो। हरिश्चन्द्रले यस जन्ममा जब त्यसै सम्पूर्ण कुरो पुनः गुमाएका कुरा फेरि प्राप्त भएपछि फेरि उनले अन्तिममा स्वर्ग प्राप्त गरे। सुन्दर पूर्वकले त्यस एउटा व्रतको उपासनाले गर्दाखेरि उनले उसको मुक्ति पनि भयो, साथसाथै आफ्ना सम्पूर्ण परिवारसँग उनको भेटघाट र मिलन पनि भयो। अत्यन्त सुन्दर अवसर एउटा व्रत उपासना गर्दा प्राप्त भयो। यदि धेरै फल छ, यसको अथाह फल छ, यसको महात्म्यको भोलि महात्म्य प्रसङ्गमा मैले हजुरहरूलाई यो हरिश्चन्द्रको कथा पनि श्रवण गर्ने भिडियो राख्ने नै छु। अब हजुरलाई मैले व्रतको विधितिर लिएर जाँदैछु। व्रतको विधि हामी सबैलाई थाहा छ। प्रातःकालमा एकादशीको दिन दशमीकै दिनदेखि शुद्ध पवित्र अनि अभक्ष्य चिजलाई नखाइकन यस्तो प्रकारले बस्नु पर्दछ। त्यसपछि प्रातःकालमा ब्रह्म मुहुर्तमा उठ्नु पर्यो। सम्भव भए नजिकै रहेका तीर्थ नदी आदिमा जाने, तीर्थ आदि यदि त्यो सम्भव तीर्थलाई स्मरण गर्दै गर्दै घरमै भए पनि तीर्थजल आदि त्वा मिसाएर स्नान गर्नुपर्दछ। त्यसपछि शुद्ध पवित्र वस्त्र आदि, पहेँला वस्त्र, सेता आदि भगवानलाई प्रिय लाग्ने भगवान हरिका सुन्दर वस्त्र आदि धारण गर्ने। त्यसपछि आफ्नो नित्य कर्म सम्पन्न गर्ने। नित्य कर्म नगरिकन कुनै पनि प्रकारको कर्म गर्न हामी योग्य हुँदैनौँ। त्यस कारणले आफ्नो नित्य कर्म सर्वप्रथम आसन शुद्धि गर्ने, तिलक लगाउने, त्यसपछि आफ्नो गायत्री मन्त्र, अब माता दिदीबहिनी आदि, लक्ष्मी गायत्री, पिता दाजुभाइ आदिले आफूले प्राप्त गर्नुभएको मन्त्र र जसले गुरुबाट जुन जुन मन्त्र प्राप्त गर्नुभएको छ ती मन्त्रको जाप गर्ने। अनि त्यसपछि मात्र एकादशीको लक्ष्य गरेर एकादशीलाई माध्यम गरेर एकादशीको लक्ष्य बनाएर अनि पूजा प्रारम्भ गर्ने। सर्वप्रथम दीप बाल्ने, त्यसपछि कलशमा जल राखेर फुल राखेर कलशलाई पूजा गर्ने, त्यसपछि गणेश भगवानको पूजा गर्ने, अनि त्यसपछि एकादशीको लागि भगवान हरि, भगवान नारायण, राधा कृष्ण, सीताराम भगवानका जुन फोटा तस्बिर छन्, मूर्ति छन्, नभए भगवान शालग्राम शिला छन्, तिनीहरूलाई धोई पखाली पुछपाछ सफा बनाउने। त्यसपछि सम्भव छ भने दुध दही, गाईका दुध दही घिउ मह आदि यस्ता प्रकारका वस्तु आदिद्वारा भगवानलाई स्नान गराउने। त्यो सम्भव नभए भगवानलाई ओम नमो भगवते वासुदेवाय, ओम श्री कृष्णाय नमः, ओम श्रीमन्नारायण आदि यस्ता प्रकारका सुन्दर मन्त्रहरू जप गर्दै गर्दै भगवानलाई जलले मात्र भए पनि स्नान गराउनुहोला। यस्तो प्रकारले स्नान गराउने। त्यसपछि भगवानलाई पुष्पा पार्ने, भगवानलाई तिलक चन्दन आदि तुलसी पत्र आदि माला पुष्प आदि अर्पण गरेर यस्तो प्रकारले अनि आरती पुष्पाञ्जली भोगहरू लगाएर प्रातःकालको पूजा गर्न सक्दछौँ। त्यसपछि अब विभिन्न स्तोत्र आदि केही न केही पाठ गर्नुपर्छ एकादशीमा। अब जान्नेले गीता पाठ गर्नु, विष्णु सहस्त्रनाम, गोपाल सहस्त्रनाम, श्रीमद् भागवत महापुराण आदि जे पाठ गर्नु यस्ता प्रकारको एउटा कुनै न कुनै संस्कृतका ग्रन्थ आदि पाठ गर्नुहोला। पाठ गर्न नजान्नेवालाले यसै गरी सामाजिक सञ्जालको मार्फतले कुनै कुनै धार्मिक स्तोत्र आदि पुराणका कथा आदि श्रवण गर्न पनि हजुरले सक्दछौँ। त्यसपछि अब दिवाकालीन सत्रमा अब मठ मन्दिरतिर, देवालय शिवालय नजिकै गुरुहरूको मुखबाट कतै कथा प्रवचन आदि, नभए समूहमा गाउँ टोलमा कता कता एकादशीका महात्म्यका कथा प्रवचनहरू हुँदछन्। त्यस्ता स्थानमा गएर कथा प्रवचन सुन्नुहोला, पाठ सुन्नुहोला, भगवानको भजन कीर्तन गर्नुहोला। यस्तो प्रकारले पनि हामीले व्रत उपासना गर्न सक्दछौँ। अनि त्यसपछि सम्भव हुने र सक्ने रात्रिमा जागरण अवश्य बस्नु। रात्रिमा जागरण बसेको ठुलो महत्त्व छ। व्रत बस्दा जति फल प्राप्त हुन्छ त्यति नै फल जागरण बस्दाखेरि फल प्राप्त हुँदछ। जागरण बस्न अलिकति कठिन भए पनि तर फल चाहिँ व्रत बस्दाखेरि भन्दा पनि जागरण बस्दाखेरि चाहिँ अधिकाधिक फल प्राप्त गर्न सकिन्छ। व्रत पनि र जागरण पनि भयो भने धेरै फल प्राप्त गर्न सक्ने भएको कारणले गर्दा सम्भव हुने जागरण बस्नु, नहुनेवालाले सन्ध्याकालमा पनि तुलसाको मुठमा भगवानको पूजा कोठामा दीप प्रज्वलन गर्नु, भगवानलाई आरती गर्नु, भगवानलाई शयन गराउनु र अब जागरण बस्न नसक्नेवालाले चाहिँ त्यस्तो प्रकारले अनि त्यसपछि आफ्नो शयन गर्दाखेरि भयो। पुनः भोलिपल्ट द्वादशी तिथिको दिन प्रातःकालमा सबेरै उठ्ने, स्नान ध्यान आदि चन्दन बन्दन आफूले सम्पूर्ण कर्म गरिसकेपछि अनि अब त्यसपछि अब कन्या कुमारी बालक कुमार आदिलाई गुरु ब्राह्मण साधु सन्त जो उपलब्ध हुन्छ कसैलाई यसो तिलक लगाइदिएर, चन्दन लगाइदिएर, पत्रम पुष्पम दुई चार पैसा हातमा राखेर यदि कोही गुरु ब्राह्मणहरूलाई सिधा गर्ने इच्छा छ भने सिधा गर्दा पनि भयो। द्वादशीमा गरेको पुण्यको फल अधिक प्राप्त गर्न सकिन्छ। भगवानले भन्नुभएको छ मलाई द्वादशी तिथि जति प्रिय तिथि मलाई अरू लाग्दैन भनेर भगवानले बताउनु भएको कारणले गर्दाखेरि अब एकादशीमा व्रत र द्वादशीमा दान गर्दाखेरि अधिक फल प्राप्त हुने भएको कारणले गर्दा अन्न आदि सिधा आदि दान गर्न सक्नुहुनेछ। अब यस द्वादशी तिथिमा पार र कतै भोजन भण्डारा गराउनको लागि गुरुकुल वृद्धाश्रम आदिमा यस्तो प्रकारको सुन्दर कर्म सामाजिक कर्महरू पनि यहाँले गर्न सक्नुहुनेछ। किनकि त्यो धनको कुनै पनि यो देहको जब प्राण अन्त्य भएपछि त्यो धनको कुनै पनि औचित्य हुँदैन। हामीले कमाएको आर्जन गरेको धन। त्यसै कारणले गर्दा ती गुरुकुलमा संस्कृत शिक्षा अध्ययन गर्दै गरेका, वाङ्मय अध्ययन गर्दै गरेका, त्यो माता आफ्ना सन्तान गुमाएका ती माता पिता रहेका वृद्धाश्रममा त्यस्तो प्रकारको धार्मिक कर्म आदि पनि यहाँले गरी गरी एकादशीमा अधिकाधिक फल प्राप्त गर्न यहाँले सक्नुहुनेछ। यस्तो प्रकारले अब अफिस जाने, अब आफ्नो कार्यमा जाने, व्यापारमा जाने आदिले पनि सुन्दर प्रकारले अब कथा आदि श्रवण गर्न सम्भव नहोला, सामाजिक सञ्जालको मार्फतले सुन्दाखेरि हुँदछ, भजन कीर्तन गर्न खालि नसकेला, तर सकेको बेलामा फुर्सदको बेलामा यसो भगवानको नाम चाहिँ जप गर्ने अवश्य पनि हामीले बानी बसाल्नु पर्दछ। भगवानको नाममा ठुलो शक्ति छ, भगवानको कृपा हामीमा अवश्य प्राप्त हुँदछ एकादशीमा भगवानको नाम कीर्तन गर्नाले। यस्तो प्रकारले यहाँले उपासना गर्न सक्नुहुनेछ। एकादशीको व्रत गर्न गाह्रो छैन, फल धेरै प्राप्त हुन्छ र गाह्रो छैन, सजिलो छ। मात्र अन्नको त्याग गर्नाले, अन्न नखानाले र प्रातःकाल स्नान गर्नु पर्यो, अन्न नखानु पर्यो र सकिनेले पूजा गर्नु, नसकिनेले त्यत्तिकै ठाडै उपवास बस्दा पनि हुँदछ। पूजा नगरिकन पनि आज म एकादशी व्रत हो भन्ने बाहिर होटल आदिमा गएर अभक्षित चिज नखाने, लसुन प्याज माछा मासु मदिरा आदि यस्ता प्रकारका चिज नखाने, सात्विक भोजन गर्ने र अन्न नखाइकन फल आदि दुध दही आदि कन्दमूल आदि यस्ता प्रकारका वस्तुहरू खाएर पनि हामीले दिव्य प्रकारले भगवानको उपासना सेवा आदि गर्नको लागि सक्दछौँ। हजुरहरूलाई यही भाद्र कृष्ण एकादशीको उपासनाको व्रतविधिको यिनै आदि महिमा हजुरहरूलाई श्रवण गराए। भिडियो अन्तिम समय हेरिदिनु भयो, यहाँलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै गर्दै अजा एकादशीको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। राधे राधे।